स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। देवो शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति।
सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर। गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री हरिवे नमः। कति राम्रो मन्दिर पशुपति सललल बगेकी बागमती। कति राम्रो मन्दिर पशुपति सललल बगेकी बागमती। कति राम्रो मन्दिर पशुपति सललल बगेकी बागमती। हरि सललल बगेकी बागमती। कति राम्रो मन्दिर पशुपति सललल बगेकी बागमती। हरि सललल बगेकी बागमती। रेशम फेरि रे हावा फेरि रे, श्रीकृष्णको बाँसुरी बज्यो वनमा तेरे। श्रीकृष्णको बाँसुरी बज्यो वनमा तेरे रे। रेशम फेरि रे हावा फेरि रे, श्रीकृष्णको बाँसुरी बज्यो वनमा तेरे। श्रीकृष्णको बाँसुरी बज्यो वनमा तेरे रे।
पापी मन राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल।
आजभन्दा करिब करिब मेरो विचारमा 12 वर्ष अगाडि उब्जेको हो। यो कुरा उब्जाउने हुने चाहिँ परशुराम सुवेदीज्यू हुनुहुन्छ। उहाँलाई मैले पटक पटक भने, हामी मेरो पुर्ख्यौली पुरेत भएको नाताले पनि उहाँसँग म नजिक थिएँ। त्यसर्थ उहाँले दाइ मेरो यस्तो यस्तो खालको इच्छा छ, के गर्ने होला भनेर मसँग आजभन्दा करिब ठ्याक्कै त मलाई डेट थाहा छैन, 12-14 वर्ष अगाडि उहाँले मसँग कुरा राख्नुभयो। मैले भने गुरु कुनै कार्यक्रम गरौँला अथवा कुनै एउटा मात्रै ग्रन्थ यदि नपुग हो भने त्यो ग्रन्थ म किनिदिन्छु भन्दाखेरि उहाँले भन्नुभयो तपाईँले किनिदिन्छु त भन्नुभयो, तर ग्रन्थ निकै महँगो पर्छ भन्नुभयो। अनि मैले भने कति पर्छ? 50,000? त्यति त अलि पर्दैन, लगभग 30-32 हजार रुपियाँ पर्छ भन्ने कुरा गर्नुभयो उहाँले। मैले भने ठिक छ त, एउटा ग्रन्थ म किनिदिन्छु, त्यस्तै म जस्तो अर्को कोही एकजना मान्छे निस्केला, उहाँले चाहिँ एउटा ग्रन्थ किनिदिनु होला, हामी त्यसरी सङ्कलन गरौँ भनेर हामीले सल्लाह गऱ्यौँ। त्यो सल्लाह सल्लाहमै बस्यो। जब कुनै पनि चिजको दिन आइपुग्न पर्दो रहेछ, जब उहाँको छोरा सुजन सुवेदीले यो सम्बन्धी पढेर आउनुभयो तब उहाँको मुखबाट एउटा सप्ताह लगाउन पर्ने भयो, कसरी लगाउँदा उचित हुन्छ, के गर्दा चाहिँ राम्रो होला दाइ भनेर मसँग सल्लाह लिनुभयो उहाँले। मैले भने ठिक छ, हामी अलिकजना मान्छे बसौँ, त्यसलाई चाहिँ हामी मन्थन गरौँ, के निस्किन्छ कुरा भनेर हामी लगभग त्यो दिनको 30-32 जना जम्मा भएर हामीले सुरुको एउटा बैठक गऱ्यौँ, जसमा चाहिँ सप्ताह कस्तो किसिमले लगाउने भन्दा त्यतिखेरको हाम्रो सोचमा अहिलेको जति तामझाम सायद नहोला भन्ने मलाई लागेको थियो। पछि सल्लाह गर्दै गयौँ, बैठकलाई निरन्तरता दिँदै गयौँ। त्यो पछि अब कसरी लाउने त भन्दाखेरि दुईटा कुरा निस्के। एउटा कुरा किरातेश्वर महादेव मन्दिर, जुन मन्दिर म बच्चा हुँदादेखि एउटा पत्थरको शिला मात्रै थियो, खुल्ला थियो। हामीलाई हाम्रा पुर्खाहरूले बताए अनुसार त्यो किराँतकालदेखि नै स्थापना भएको किरातेश्वर महादेव हो भनेर भन्नुहुन्थ्यो। पछि त्यो खुल्ला भएको मन्दिरलाई स्थानीय व्यक्ति श्री पुष्कर कुँवर ज्यूबाट उहाँको पहलमा 2042 सालमा अहिले भइरहेको मन्दिर बन्यो। तर यो मन्दिर पनि त्यति उपयुक्त अहिले छैन, किनभने यो जीर्ण भइसकेको छ, पुरानो भइसकेको छ। त्यसर्थ यसलाई केही गर्न सकिन्छ कि एउटा उद्देश्य राख्यौँ। त्यो पछि धर्म ग्रन्थहरूका कुरा राख्दाखेरि ल ठिक छ, हामी चाहिँ एउटा किरातेश्वर महादेवको मन्दिर निर्माण गर्ने र धार्मिक पुस्तकालय खोल्ने दुईटा उद्देश्य राखेर यो सप्ताह सल्लाह के अरे गरौँ भन्ने सल्लाह हामी सबैजना बैठकमा बस्ने साथीहरूले गऱ्यौँ।